कानमा पुग्ने गरी जय नेपाल भन्नुहोला।
नेपालका माओवादीहरू आज माओवादी होइन खावादी भएका छन् र यसैले हामीलाई लागेको छ कतै यो देशका राजावादीहरू र माओवादीहरू एउटै हुन् कि भन्ने हामीलाई लागिरहेको छ। र यसैले
नेपालमा कम्युनिस्टहरूलाई कस्तो अवस्था आयो भने गधालाई धोएर गाई हुँदैन भने जस्तै यी नारायण काजी श्रेष्ठ एन्ड कम्पनीहरू गधालाई धोएर गाई हुँदैन। त्यसैले यसलाई साथ दिएर नेपाली काङ्ग्रेसले सरकारमा राख्न हुँदैन।
युवा तरुण दलको टाउकोमा दिनदहाडे खुकुरी प्रहार गर्दाखेरि पनि शान्ति सुरक्षा दिइरहेका छैनन्। त्यसको विरुद्ध नेपाल तरुण दलले चरणबद्ध आन्दोलन सुरु गरेका छौँ। यो सुरुवाती हो साथीभाइहरू। मैले अस्तिको दिन मात्रै पनि भनेको छु, यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू पनि सुरक्षा दल हो, सुरक्षा दल हो। त्यही सुरक्षा दललाई पनि सुरक्षा दिने नेपाल तरुण दल हो। त्यो नेपाल तरुण दलले तपाईँहरूको पनि सुरक्षा दिन सक्छ, तपाईँहरूको पनि सुरक्षा दिन्छ, याद रहोस्। त्यसो हुनाले गर्दा तपाईँहरू निर्धक्क रहनुहोला। गृहमन्त्री आज आउन सक्छ, भोलि हुन सक्दैन। यो तरुण दल जहिलेसम्म यो देश रहन्छ, जहिलेसम्म यो चार तारा मसाल रहन्छ, तबसम्म तरुण दल रहन्छ। तपाईँ सुरक्षा दलहरूलाई पनि तरुण दलले सुरक्षा दिने प्रतिबद्धता हामी जारी गर्दछौँ। त्यसो हुनाले गर्दा आदरणीय मित्रहरू, हामीले पटक पटक भनिरहेका छौँ, हाम्रो तरुण दलका जिल्ला पूर्व जिल्ला अध्यक्ष ताप्लेजुङका खगेन्द्र सिंह हाँगामाथि पनि सुरक्षाकर्मीमाथि साथीभाइहरूले अभद्र व्यवहार गरिरहेको हामीले सुनिरहेका छौँ। त्यहाँ अभद्र व्यवहार जारी छ, हामीले सुनिरहेका छौँ। तपाईँहरू भुलि लाउने मेरो सुरक्षाकर्मी आदरणीय मित्रहरूलाई पनि भन्छु, तपाईँको साथी होला त्यो डिएसपी, सुरक्षाकर्मीहरू यस्तो नगर भनेर तपाईँहरूले पनि कतै न कतै टेलिफोनमा भन्नुहोला। त्यो तरुण दल तपाईँ र मेरो पनि सुरक्षा गर्ने दल हो भनेर तपाईँले सन्देश पुर्याउनु होला, हार्दिक अनुरोध गर्दछौँ। त्यसो हुनाले गर्दा हामीले जबसम्म खगेन सिंह हाँगामाथि, हाम्रो महेन्द्र यादवमाथि, हाम्रो आदरणीय नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेर विक्षिप्त घाउ चोटपटक लागेर यहीँ अगाडि वीर हस्पिटलमा लडिराख्नु भएको छ। जबसम्म त्यस्तो अपराधीलाई कारबाहीको दायरामा ल्याउँदैन र गृहमन्त्रीले राजीनामा गर्दैन, राजीनामा नगरेर उसले अटेर गरिराख्यो भने हामीलाई प्रधानमन्त्री प्रचण्डको पनि राजीनामा चाहिन्छ। भोलिको दिन प्रधानमन्त्रीलाई हामी आन्दोलन गर्नेछौँ। तमाम युवा साथीभाइहरूलाई म यही भन्न चाहन्छु।
सरको रूपमा यहाँहरूले आज गृहमन्त्रीको विरुद्धमा नाराबाजी गर्नुभयो, सरकारकै विरुद्धमा पनि नाराबाजी गर्नुभयो। खासमा यो गृहमन्त्रीकै विरुद्धमा त राजीनामै माग्नुपर्ने अवस्था पर्यो होला नेपाली काङ्ग्रेसलाई अहिलेको अवस्थामा। मैले
जब उहाँ गृहमन्त्री भएपछि भन्दा बढी गर्नुभयो कि उहाँले। हाम्रो माओवादी पार्टी र उहाँ कुनै पनि नेताहरूसँग कुनै पूर्वाग्रही छैन। गएको निर्वाचनमा नेपाली काङ्ग्रेस माओवादी पार्टी हामी एउटै गठबन्धन गरेर हामी चुनाव पनि लडेका हौँ। र सबैभन्दा बढी हाम्रो तरुण दलको अध्यक्षको तर्फबाट देशैभरि सबैभन्दा माओवादीका उम्मेदवारहरूलाई भोट माग्ने र जिताउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पनि हामी नै हौँ। विशेष गरी तरुण दलको त हाम्रो पुरा हुबिचारी नै थियो र माओवादीका कुनै पनि हाम्रा गठबन्धनका उम्मेदवारहरू नहारोस् भन्ने कुरा। र हामीले यो गठबन्धनबाट राम्रै परिणामको रूपमा चाहिँ गठबन्धन पहिलो पार्टी पनि भयो र गठबन्धनको सरकार पनि बन्यो र हामीले पुष्पकमल दाहाललाई प्रधानमन्त्री पनि बनायौँ र गठबन्धनबाट नारायणकाजी श्रेष्ठलाई हामीले गृहमन्त्री पनि बनायौँ। तर उहाँ गृहमन्त्री भएपछि उहाँले सबभन्दा पहिलो प्रहार चाहिँ हाम्रो तरुण दलका संस्थापक अध्यक्ष एवं एउटा प्रभावशाली नेता बालकृष्ण खाँडदाईमाथि भुटानी शरणार्थीको केसमा जब कुनै पनि उजरी उहाँको नाममा छैन र जुन 4753 जना जुन नक्कली भुटानी शरणार्थीको जुन चाहिँ निर्णय भएको भन्ने जुन हामीले हेरेका छौँ, त्यो केपी शर्मा ओलीको पालामा रामबहादुर थापा गृहमन्त्री हुँदा र अहिलेका अख्तियार प्रमुख प्रेम राई गृह सचिव हुँदा नै निर्णय भएको यो सबै कुरा अहिले सबैलाई थाहा त्यो प्रमाणित नै छ। तर हाम्रा नेताहरूमाथि सरकारलाई सहयोग गर्छु भन्दा भन्दै बिना पक्राउ पूर्जी जसरी उहाँलाई एउटा छापामार शैलीले जसरी चाहिँ लगियो, र उहाँको जुन चरित्र हत्या गर्ने प्रयास पनि उहाँबाट भएको छ। र उहाँको पालामा सुरक्षाकर्मीबाट नहुने सूचनाहरू मिडियालाई दिएर जुन फन्डा पनि गर्न खोजियो र केही मिडिया हाउसले पनि हाम्रो पार्टीप्रति पनि लक्षित गरिएको हामीले देखेका छौँ। जस्तै यो केसमा हाम्रो महिला नेता जो नेपाली काङ्ग्रेसमा प्रभावशाली हुनुहुन्छ आरजु देउवा राणा, जो यो कुनै पनि केसमा उहाँ संलग्न हुन्न र उहाँलाई पनि बदनाम गराउने जुन प्रयास भयो। नम्बर एक, यो घटनाहरूमा जसरी रामबहादुर थापा लगायत जो संलग्न जुन विभिन्न पीडित पक्षहरूले जुन चाहिँ हामीसँग यति पैसा उठाइएको छ, फल्ला मन्त्रीसँग चाहिँ उठाइदिनु जुन उजुरीहरू परेको छ र कुनै पनि वामपन्थी नेताहरूलाई अहिलेसम्म एउटा अनुसन्धानको दायरामा पनि नल्याउनुको पछाडि हामीलाई गृहमन्त्रीप्रति शङ्का छ, नम्बर एक। नम्बर दोस्रो। तेस्रो, अहिले विभिन्न पूर्वको विभिन्न जिल्लाहरूमा जसरी धार्मिक कुराहरूमा, जाति कुराहरूमा जुन चाहिँ द्वन्द्वहरू मचाइएको छ, यसमा पनि गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको पनि एउटा चाहिँ त्यो विभिन्न धार्मिक संस्थाहरूलाई अझ उचालिएको, यो अझ थप प्रेरित गरिएको चाहिँ विभिन्न घटनाहरू पुष्टि भएको छ। र तेस्रो, जसरी नेपाल तरुण दलकै पूर्व अध्यक्ष हाम्रो सहमहामन्त्री जो महेन्द्र यादव हुनुहुन्छ, उहाँलाई जसरी चाहिँ दिनदहाडै जुन चाहिँ खुकुरी हाने जुन हत्याको प्रयास भयो, जुन हत्यारा जसले चाहिँ खुकुरी प्रहार गरेको छ उसले बगैँदा सबै मिडियाको सामु उसले के भनेको छ भने, मलाई साउन 8 गते नारायण काजी श्रेष्ठबाट मलाई आदेश भएको थियो उसले भनेको छ उसले। र जसरी उहाँलाई पक्राउ गरी प्रहरीको बिटमा लगिएको छ र प्रहरीले जसरी उहाँलाई सुरक्षा दिएर, उसलाई सुरक्षा दिएर विभिन्न अनलाइनका साथीहरूलाई, अझ हाम्रो पार्टी सभापति राष्ट्रपतिलाई गोली हान्छु भन्ने जुन 15-20 मिनटसम्म जुन एउटा बोल्ने वातावरण जुन भित्रैबाट सुरक्षाकर्मीबाट जुन चाहिँ एउटा वातावरण बनाइएको छ, र यसले पनि कतै यो घटनामा पनि गृहमन्त्रीज्यूहरूको संलग्न छ कि र होइन भने किन चाहिँ त्यो अपराधीलाई जुन चाहिँ एउटा अपराधीको चाहिँ व्यवहार गरिएन भन्ने कुरा हामीलाई शङ्का छ। र हिजो बेलुका मात्रै ताप्लेजुङमा जुन हाम्रो तरुण दलकै अध्यक्ष हुनुहुन्छ, ताप्लेजुङमा निवर्तमान पूर्व अध्यक्ष हुनुहुन्छ जिल्लाको र अहिले प्रदेशको सभापति हुनुहुन्छ, राति 2 बजे जसरी उहाँको घरमा जुन यहाँहरूले पनि विभिन्न त्यो भिडियोहरू सबै बाहिर लिक भइसकेको छ, प्रहरीले एउटा गुन्डागर्दी शैलीमा जुन घर नै फोड्न खोजी र खुकुरीले, प्रहरीले नै खुकुरीले वर्दीमा चाहिँ जुन चाहिँ त्यहाँको सटरहरू काटिएको छ। यदि सभासदज्यू चाहिँ लाई भित्रबाट सबै राम्रो झुक्ने व्यवस्था नभएको भए र हिजो पनि त्यो हत्याको प्रयास हिजो पनि देखिन्छ।
भनेको नेपाली काङ्ग्रेसका युवा कार्यकर्ताहरूमाथि चाहिँ अहिलेको सरकार भनौँ अथवा गृहमन्त्रीहरू लगायत केही चाहिँ पात्रहरू चाहिँ सुनियोजित रूपमा लागिरहेको छ भन्ने पनि हो। त्यसो भए त्यही हो त।
त्यो घटनाले त देखिन्छ त, घटनाले देखिन्छ सबै। होइन भने तपाईँको चाहिँ एउटा सांसदमाथि जसरी अघिल्लो हाम्रो जुन सांसद हुनुहुन्थ्यो नि हाम्रो के अरे हाम्रो शर्मा, हाम्रो के अरे सुनिल शर्माज्यूले गृहमन्त्रीजीको केही कुराहरूमा उहाँले विरोध गर्नुभयो र उहाँलाई त पक्रिनु भयो नि त, आदेश त गृहमन्त्रीजीकै हो होइन भने यो देशको सांसदलाई, प्रदेश सांसदलाई राति 2 बजे सुरक्षाकर्मी 30-40 जना घर घेरेर जसरी तोडफोड गरिन्छ, त्यत्रो हिम्मत कहाँबाट आउँछ त?
सुनिल शर्मा।
हिम्मत त आउँदैन नि त। हिम्मत त सुरक्षाकर्मी, केही सुरक्षाकर्मी चाहिँ यसरी चाहिँ काङ्ग्रेसको सभासदहरूमाथि, तरुण दलका नेताहरूमाथि जुन किसिमले आक्रमण ढङ्गले प्रयोग भएको छ, त्यो त कहीँ न कहीँबाट चाहिँ यो आदेश त छ भन्ने हामीलाई लाग्दछ।
तर
यसैले जहिलेसम्म गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको चाहिँ गृहमन्त्रीबाट राजीनामा उहाँले दिनु हुँदैन र प्रधानमन्त्रीज्यूले उहाँलाई प्रयास गर्नु हुँदैन, यदि गर्नुहुन्न भने हामी यो सरकारकै विरुद्धमा जान्छौँ।
तर यति बेला गृहमन्त्रीको निकै धेरै चर्चा छ, सरकारको वाहवाही चलिरहेछ, तर यही सरकारकै अर्को पक्ष भनौँ न नेपाली काङ्ग्रेसका युवा नेताहरू अथवा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ गृहमन्त्रीको राजीनामा माग्दैछन् भन्नाले खासमा के चलिरहेछ यो?
यो फन्डा
कसैले सिंहदरबार आगो लाउँछु भन्ने होइन, कसैले चाहिँ अब भनौँ न नेता कार्यकर्तामाथि चाहिँ मन्त्रीहरू समेत भइसकेका व्यक्तिमाथि चाहिँ खुकुरी प्रहार हुने लगायतका विभिन्न घटनाहरू भएको छ। हिजो मात्र तपाईँकै महामन्त्रीले भन्नुभयो यो देशमा अब सुरक्षा छैन अथवा सुरक्षित रूपमा बाहिर ननिस्किन सक्ने अवस्था बनेको हो भनेर चाहिँ गृहमन्त्रीलाई लक्षित गर्दै उहाँहरूले एउटा अभिव्यक्ति पनि दिनुभयो।
हामीलाई
भनेपछि खास के हो यो, के भइरहेछ अहिलेको अवस्थामा?
त्यो हिजो हाउसमा महामन्त्रीज्यूले पनि त्यो भन्नुभएको छ, त्यो साँच्चै हो होइन।
जब सरकारमा बस्ने नै तपाईँको चाहिँ जसले देशलाई सुरक्षा दिने जो ठाउँमा हुनुहुन्छ उहाँहरू नै यो षड्यन्त्रमा लाग्नुभयो भने देशको स्थिति यस्तो नै हुन्छ।
भनेको सरकार नै यसको षड्यन्त्रकारी हो त्यसो भए?
छ त तपाईँको चाहिँ छ, तपाईँको चाहिँ तपाईँ के वाइ कुरा हुन्छ तपाईँको अहिलेसम्म
सरकार भनेपछि नेपाली काङ्ग्रेस पनि आउँछ नि फेरि त्यसमा।
नेपाली काङ्ग्रेस तपाईँको चाहिँ नेपाली काङ्ग्रेस अब मुसिनु हुँदैन। अब हामी भन्यौँ नि,
कसरी चोकिन्छ त नेपाली काङ्ग्रेस अबको अवस्थामा?
अब चाहिँ हामीले तपाईँको चाहिँ पार्टी सभापतिलाई त अब अघि हामीले भन्यौँ पनि, हिजो पनि गएर भनेकै छौँ, या त अब पहिलो पार्टी भएको हिसाबले पार्टी सभापति अब तपाईँ अघि बढ्नुहोस्, या तपाईँ अघि बढ्नुहोस्, होइन भने तपाईँको चाहिँ गृहमन्त्रीलाई हटाउनुहोस्। गृहमन्त्रीलाई किन हटाउनुहोस् भने तपाईँ जति पनि अपराधका घटनाहरू भएका छन् त्यो सम्बन्धित माओवादी पार्टीका कुनै पनि एउटा नेता कार्यकर्तालाई अनुसन्धान गरिँदैन कि यहाँ तपाईँको चाहिँ यो सबै सुन काण्डदेखि लिएर अहिले जति पनि तस्करहरू भएको छ त्यो त सिबिआईले तपाईँको चाहिँ प्रष्ट रूपमा तपाईँको चाहिँ गृहमन्त्रीलाई बुझाइसकेको छ।
होइन, प्रधानमन्त्री गृहमन्त्रीले त प्रश्न रूपमा भन्नुभएको छ कसैलाई पनि छोड्दैनौँ हामी, पानी मुनि गरी छोड्दैनौँ भन्नुभएको छ भन्न त हामीले कसरी पत्याउने त्यसो भए?
ए बाबा, अहिलेसम्म एउटालाई छुनु भएको छैन कि तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ माओवादी पार्टीको नेता कार्यकर्ता एउटालाई पनि उहाँहरूले पक्रिनु भएको छैन। तपाईँको चाहिँ उहाँले चाहनुभयो भने रामबहादुर थापाको छोरालाई पनि 2 दिनभित्र उहाँले पक्र्नु सक्नुहुन्छ, तर उहाँले पक्र्नु भएको छैन।
भने यही गतिमा गयो भने यो गठबन्धन पनि टिक्दैन भन्ने पनि हो त्यसो भए?
टिक्दैन। यो गठबन्धन यही ढङ्गले अघि बढ्यो भने यसले अझ त्यसमा ठुलो नै तपाईँको चाहिँ यसले चाहिँ अझ अस्तव्यस्त ल्याउँछ।
हामीले भित्रभित्र सुनेको अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ल्याउने तयारी हुँदैछ अरे, उनी कि भ्रष्टाचार विरोधी पनि हुन् भन्ने कुरा नि आइरहेछ।
यो चाहिँ होइन, यो चाहिँ हामीलाई थाहा छैन।
यसलाई कसरी लिने त्यसो भए हामीले?
तपाईँको चाहिँ को गृहमन्त्री बन्ने हो, कसलाई बनाउँदैछ त्यो हाम्रो सरकारको विषय होइन। अहिले नारायण काजी
हट्नुपर्छ जसरी।